गाइजहरू, स्पेसल्ली सधैँ म एक्लै ढेँडो खाएको भिडियो देखाउँदै खान त फ्यामिली नै खान्थ्यौँ, तर आज चाहिँ म मेरो फ्यामिली आमा बहिनी म तिनजना ढेँडो खाँदैछौँ। भिडियो तिनजनाको आउँदैछ है। अरू बेला मासुसँग खान्थेँ होइन, तर आज नेपाली प्योर नेपाली खाना भएको छ ढेँडो गुन्द्रुक,
राष्ट्रिय खाना।
राष्ट्रिय खाना ढेँडो गुन्द्रुक। अनि मलाई चाहिँ हरियो पुदिना मनपर्छ, अचार नबनाएको त्यत्तिकै पनि मिठो हुन्छ। अचारै चाहिँदैन गुन्द्रुक र ढेँडोसँग। हाम्रो आमालाई फेरि ढिँडो नभए हुँदैन।
ढिलो भइहालेछ।
अलिकति खोर्सानी नटकी हुँदैन। पिरो पनि कति पिरो हो,
मधेसको खोर्सानी उको काठमाडौँको मधेसतिरको मिठो हुँदैन भन्छ, पिरो हुँदैन भन्छ। अचेल त हुन्छ त।
गाउँको जस्तो हुँदैन।
गाउँको जस्तो राम्रो चाहिँ हुँदैन। पिरो त किन नहुनुपर्छ नि, तर कुनै हुँदैन। गुन्द्रुक र ढेँडो। म चाहिँ यसमा काँचो लसुन पनि मन पराउँछु साथीहरू।
काँचो लसुन ग्यास्ट्रिकलाई राम्रो हुन्छ। बिहान उठेर टोक्नु र पानी खानु भन्छ नि त।
चुरलमा छु हौ, ढेँडो खानु पनि जान्न। कति पिरो लसुन। ढेँडो खानु भयो भने छ है आमा।
हरियो बिना कस्तो उराठ लाग्छ होइन, हरियो बिना।
के हरियो
अन्त मम्मीकोमा मात्रै दिन्छ, हाम्रोमा त हरियो।
आमा मन पराउनु हुन्न? के मन पराउनु हुन्न?
पैसा बजार खान्छु कहिले
मन पराउनु
गोलभेडामा।
यो एयरपोर्टको छेउछाउ बस्नु पनि गाह्रो क्या, प्लेनले दिक्क लाउँछ, भुइँ भुइँ आइरहन्छ।
साउमा पाएको छ है, आधा कालै पदिना के साह्रो रोप्यो
रोपिहाल्छ त्यो रोपेको होइन, ऊ एक ठाउँमा रोपिदिएको हुन्छ, मौलिएर जान्छ नि।
अनि पलाएको हाम्रो चाहिँ आफूले उरी पठाइन्छ थुप्रो भइरहेछ किचनको माटो फाल्दा।
स्वास्थ्यको लागि यो कोदोको ढेँडो चाहिँ अति राम्रो रहेछ क्या।
मिठो लाग्यो ढिँडो।
आमाले लिएर आउनु भएको थियो, फाराफारा गर्दै खाइन्छ गाइजहरू। हाम्रो आमालाई चाहिँ फेरि एकदमै ढिँडो मनपर्छ, चामलको त्यति खानु मन हुन्न, फेरि धेरै पिठो ल्याएर राख्यो भने पनि त्यो चिल्सा पर्छ। यो मार्केटको किन्दा पनि अब आफ्नो गाउँहरू जस्तो मिठो हुँदैन।
ढिलो चाहिँ लाएर म त कस्तो
डल्ला बनाउँदै गर न फिजिएको लागि।
सिकुटी अड्क्यो दाँतमा, यत्रो सिकुटी अड्क्यो हौ।
बुम्पा मलाई
मनपर्छ भनेर देखाउ नानी।
गिलो हो नि त, खान्छु। कुत्रुङ कुत्रुङ मिठो हुन्छ नि त लास्टमा।
आमा चाहिँ खानु ढेँडो
उगारेको मिठो त। ए
आयो क्या ढिँडो पस्किँदाखेरि बम्पा सबै
ए ढिँडो जति झिक्यो
गाउँमा ढिँडो पकाएर अनि बम्पा रहन्थ्यो, अनि यत्रो निस्किन्थ्यो कराइकै आगारमा।
अनि एकछिन सेकायो।
अनि आमाले दिनुहुन्थ्यो हामीलाई बिचरा, हामी केटाकेटी फुत्रुङ फुत्रुङ रमाउँदै त्यही बम्पा खाँदै उफ्रिन्थ्यो न आँगनमा।
हामी महीसँग खान्थ्यौँ, मही कति मिठो हुन्थ्यो।
दहीसँग मिठो हुन्छ, महीसँग मिठो हुन्छ, दुधसँग मिठो हुँदैन।
यो पुदिनाको पातमा छिप्पेकोमा चाहिँ अलिअलि किरा हुँदो रहेछ, अनि हेर्नु त केलाएर धोएको त्यही पनि बा छ कि भनेर डर लाग्छ क्या अनि हेरेको। ठिक छ।